ध्यान किन गरेको? चित्त शुद्धिका लागि, मन शुद्धिका लागि, मन बलियो बनाउनलाई, मनलाई पावरदारी बनाउनलाई। मन स्थिर भयो भने पावरदारी, शरीर स्थिर भयो भनेदेखि अब रोगी भयो। त्यसो हुँदाखेरि शरीरलाई चलायमान बनाइराख्ने, तर मनलाई स्थिर बनाइरहने, स्थिर बनाउन प्रयत्न गर्ने, कहीँ पनि स्थिर बनाउन सक्छौँ हामी। यही अनुसार मनलाई स्थिर गर्ने। त्योभन्दा अझै अत्यन्त पावर भनेको हाम्रो साक्षित्वको कारणबाट श्वास प्रश्वास मन सबैमा नै परिवर्तन आउँछ। यो हेर्ने गर्ने, सिक्ने गर्ने, यसरी मनलाई स्थिर कसरी गर्ने अथवा हेर्नलाई साक्षित्व के हुन्छ भनेर खोज गर्ने, मनलाई हेर्दा के हुन्छ, अनि फेरि चित्तलाई खोज्दा भेट्छौँ कि भेट्दैनौँ, अथवा त्यसलाई कसरी हेर्ने, हेर्नलाई त चाहियो नि त कोही उपाय। यस्तै बुद्धि विचारलाई त बरु बरु हामी भेट्न सक्छौँ, तर चित्तलाई भेट्न निकै गाह्रो हुन्छ, पाउन गाह्रो हुन्छ चित्तलाई। र यो सूक्ष्म शरीर जति स्थिर भयो त्यति बलवान हुन्छ। त्यो बलवान होस् भन्नका लागि आफै आफ पूर्ण शक्तिको शक्ति हो यो। सत्ताको शक्ति हो यो, सनातन सत्ताको शक्ति हो यो सूक्ष्म शरीर। सँगै स्थूल शरीर प्रयोग गर्नका निमित्तमा यो सबै नै स्थूल शरीर चलायमान बनाउनु र सूक्ष्म शरीर स्थिरीकरण गर्न प्रयत्न गरिरहनु। यसो गर्नाले जति स्थिर भयो त्यति बलवान हुन्छ, जति स्थिर भयो त्यति आत्मशुद्धि हुन्छ, चित्त शुद्धि हुन्छ, मन शुद्धि हुन्छ। यस कारणबाट हाम्रो ध्यानको प्रक्रिया, ध्यान पनि गरेको हो, हाम्रो एकाग्रता हो यो। अस्तिदेखि म भनिरहेको छु, यो प्रक्रिया जो छ, जुन अहिले गरेका हौँ, हाम्रो एकाग्रताको प्रक्रिया हो यो। जब हामी छुट्टै पाटामा पुग्दछौँ, त्यो पाटोमा पुगुन्जेलसम्म, छुट्टो पाटो हुन्जेलसम्म त्यहाँ छुट्टै छ, केही भिन्न भाग भयो त्यहाँ। यसो हुँदाखेरि समष्टि बन्नका लागि हाम्रो अलि भिन्नै पाटो, समताको अवस्था, सम्पूर्ण शरीर प्रयोगको अवस्था, यो सम्पूर्ण अवस्था प्रयोगको अवस्था, सम्पूर्णमा आफूसँगै रहेको मनको अवस्था, बुद्धिको अवस्था, विचार, चित्त इत्यादिको अवस्था समेतमा पनि जब द्रष्टापन रहन्छ तब कार्य अनौठो बनिरहन्छ, अनौठो बनिरहन्छ। आँखाको काम आँखाले गर्छ, कानको काम कानले गर्छ, नाकको काम नाकले गरिरहेको छ, जिब्रो आफ्नै काम गरिरहन्छ, बाणी आफ्नै काम गरिरहन्छन्, श्वास प्रश्वास आफ्नै काम भइरहन्छ, भइरहेकै छ, बुद्धि आफ्नै काम गरिरहन्छ, चित्त आफ्नै काम गरिरहन्छ। भइरहेको गरिरहेकोलाई हेर्नेवाला, जानिदिनेवाला, यो जानिदिनेवाला जो यात्रा छ यो महत्त्वपूर्ण र गोप्य यात्रा पनि हो यो। यसरी महत्त्वपूर्ण र गोप्य यात्राको चर्चा अलिकति यहाँ अब पस्कन आदेश भयो अनि मैले पस्किएँ। 24 घन्टा एक सेकेन्ड पनि अहिले मात्रै प्रयोग गर्ने, अहिले भएर प्रयोग हुन्छ। हिजो भयो अहिले भएरै भयो, भोलि पनि अहिले भएरै हामी प्रयोग गर्न पाउँछौँ। त्यस्तो अवस्था त्यो कहिल्यै पनि नछुटिकन आफूसँग बनिरहने अवस्था, यसलाई हामीले खोज गर्नु, अत्यन्त खोज गर्नु मात्रै होइन, प्रयोग गर्न पनि जान्नु अवस्था पनि महत्त्वपूर्ण जस्तो लाग्छ मलाई। र यति कुरा राख्दै यो सनातन हाम्रो शारीरिक पहुँच, शारीरिक प्रक्रिया, शरीर उत्पत्तिको कारणमा पिताजीबाट भएर, पिताजी भएर सन्तान जन्मिनु र सन्तानमा शरीरको प्रक्रिया, शारीरिक चेष्टा सम्पूर्ण जस्ताको तस्तै भएर सर्दै आइरहनु, यो सनातन। शरीरभित्रका विविध चेष्टाहरू जो छन् यो सनातन। यस किसिमले हामी सनातनका लागि र यसमा रहने कर्तव्य छ, यसमा रहने लक्षण छ, यसमा रहने अनुशासन छ। यी अनुशासन, संस्कार, कर्तव्य यी सम्पूर्णको पनि हामीले पालन गर्दै गर्दै अगाडि बढ्नुपर्नेछ। त्यसो हुँदाखेरि हामीले आफ्ना अगाडिपट्टि पर्ने बालबच्चाका लागि संस्कार कसरी सिकाउने, नम्रता कसरी हुन्छ, सत्यताको कुरो के हो, वाणी सत्य किन, आफूले बोलेको वचन आफूले नै पत्याउँदैन भने अरूले पत्याउँछ कि पत्याउँदैन, यो कुरो पनि विचारणीय छ। यसो हुँदाखेरि हामीले यी संस्कारहरू, कर्तव्य, अनुशासन समेत पनि बोध गराउन आवश्यक हुन्छ कि जस्तो लाग्छ मलाई। र अगाडि चर्चा बढाउनलाई म आफ्ना वचनलाई यहीँ विश्राम गर्छु। सद्गुरु महाराजको जय होस्। गुरुवार म उपस्थित हुन सकिनँ,
म पनि सकेको थिइनँ, म आज उठ्न सकिनँ, म पनि ढिलै उठेको हो आज। चल्दै थियो, चलाइरहनु भएको थियो।
के हो के हो? हजुर,
बेलुका काम भएपछि मेरो चाहिँ सक्दै सक्दिनँ, हुँदै हुँदैन। अब बेलुका काम नगरिकन अब कलेजको कामहरू अलिकति बढी हुन्छ, कहिले कहिले त्यस्तो परिहाल्छ, के गर्ने।
परोस् न त, दिन बिताउन एकदम सजिलो हो, भजन राम्ररी चल्छ त्यसरी चल्यो भने
हो।
राम्रो कुरा हो। किन संसार प्रदीप्ति हुन्छ त्यो भयो भने। आफ्ना गच्छेका अनुसारको कार्य सबैजनाले निभाइदियो भने न संसार दीप्तिमान हुन्छ।
एउटा प्रक्रिया कस्तो हुँदो रहेछ भने आफूले गर्न खोजेका कुरा र आफ्नो प्रक्रियागत रूपमा जाँदा त ठिकै हो, कतिपय कुराहरू सीमाबद्ध भएर गर्नुपर्दा अब सकिँदैन अनि दिमागले थाम्दैन।
हजुर, थाम्दैन थाम्दैन थाम्दैन, अलि ओभर हुन्छ, ओभर हुन्छ। त्यो पनि के गर्नु त, जिम्मा लागेको भनेर भन्नुपर्छ नि।
त्यही त, चराइवैदी त ठिकै हो, सबै बेला सधैँ बेला जागेर गरिरहनु त राम्रै कुरा हो। कहिले कहिले अलिकति बोझ पर्न आउँछ, अब त्यही पनि जीवनको प्रक्रिया हो, कर्तव्य हो,
होइन, कहिलेकाहीँ पानी पर्छ, कहिलेकाहीँ पानी पर्छ, घाम लाग्छ नि, त्यस्तै हो नि, गर्मी हुनु स्वाभाविक।
पर्छ। जीवन त्यस्तै रहेछ, न कसैले सोचे जस्तो हुँदो रहेछ, न कसैले आँटे जस्तो हुँदो रहेछ जीवन।
होइन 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 होइन, एकदम होइन। यो कसरी आइलाग्छ, कसरी आइलाग्छ, आफै आफ आइलाग्छ।
हो हो।
जय होस् प्रभु। खै तुलसी बाला, फेरि लिङ्क पठाइदिनु है मलाई, बा त्यो नयाँ लिङ्कले काम गर्छ कि एकदम गर्दै गरेन। यही पेज चाहिँ, यो लिङ्क चाहिँ मा कामै हुँदैन एकदम।
हुन्छ, त्यहाँ केही थपियो के भयो घट्यो, अक्षरहरू थपिने वा घट्ने हुन्छन्।
होइन, अब जस्ता तस्तै पठाएकामा क्लिक गर्ने गरेको सधैँ चल्थ्यो, लिङ्क पुरानो हुँदाखेरि त्यस्तो हुन्छ अरे क्या।
हो र?
त्यसो पनि अरे।
होइन, त्यो समस्या त्यहाँ मात्रै छ, त्यसो हुँदा त्यो नहोला, अरूतिर समस्या छैन नि, त्यही समस्या।
है छैन। मैले त्यति बेलै जब यहाँ वेब पेज नो एभाइलेबल भनेर अनि मैले दाहिने बायाँ सुनिता काम पनि गरेँ, त्यहाँ पनि गयो, अनि तुलसी काम पनि गरेँ, त्यहाँ पनि गयो, तर यही लिङ्कमा चाहिँ जाँदैन। अनि यो अनौठो, अलि अनौठो अनौठो छ यो कुरा। जे होस् नयाँ पठाउँ कतै हुन्छ कि त त्यो
हुन्छ, म प्रयास गर्छु, के भएको रहेछ बुझ्छु।
होइन, नयाँ नै भइरहेछ। यता र उता कता कता घुमाउँदाखेरि नयाँ जस्तै भइरहेछ। हिजो अस्ति नवराजीले पठाउनु भएको रहेछ, त्यो आइपुगेको छ। यो अहिले चलाउँदै गरेको त्यो चाहिँ हो। त्यसमा पनि अब त्यस्तै गडबडी के के हो भइरहेछ। यसको खोज गर्नुपर्ने हो कि मलाई त्यहाँ उपस्थित नहो भनेर गाली गरेको हो कि के ठेगाना।
अघि सन्तोष गुरु एकछिन चाहिँ उपस्थित हुनुभएको थियो,
ए
फेरि अहिले हुनुहुन्न।
हामी चर्चामै छैन होइन गुरुदेव?
चर्चामा छौँ।
सन्तोष गुरुको पालो हो नि अब।
हाम्रो
पालो चाहिँ हो। हामी कर्म।
कर्मकाण्ड संस्कार महत्व सुधार यस्तै हो।
कर्मकाण्ड
है।
यहाँ भएका कमी कमजोरी माथिहरूले प्रहार गर्छन्, त्यो कमी कमजोरीलाई पनि व्यवस्थापन, यी सबै कुराहरू गर्ने भन्ने सोच हो। सन्तोष गुरु आउनुभएको थियो, फेरि व्यस्तता होला के होला।
खै केही भयो होला। आउने कुरो चाहिँ अस्तिका दिन भएको थियो।
यो
फेरि
कर्मकाण्डको आज पालो थियो बुधबार र बिहिबार। बिहिबार पनि कर्मकाण्ड नै होइन।
टिभीको
होइन, बुधबार मात्रै।
गुरुमा एउटा कुरा सोधौँ है,
ल लु चर्चा गरौँ त।
कर्मकाण्ड जरुरी कि संस्कार जरुरी? अनौठो प्रश्न सोधे क्या गुरु मैले।
त्यो संस्कारका लागि कर्मकाण्ड र कर्मकाण्डलाई यसरी हेर्दाखेरि त कर्मकाण्डको जुन विराटता छ नि,
हजुर,
आँखा झिम्क्याउनु पनि कर्मकाण्डभित्र पर्छ।
त्यो त फेरि शारीरिक कर्मकाण्ड पर्ने होला नि,
होइन, कर्मकाण्ड अब यहाँ
शरीरको कर्मकाण्ड पर्यो।
कर्मकाण्डै हो त्यो पनि, तर कुन खालको काण्ड हो? काण्ड भनेको आगो हो, भाग क्या भाग, अनि बाहिर
मैले चाहिँ नि त्यो पूजा पाठमा गर्ने कर्मकाण्ड भने।
होइन, कर्मकाण्ड र संस्कार के अरे, कर्मकाण्ड र संस्कार उति नै जस्तो जस्तो लाग्छ मलाई। संस्कारको आवश्यक परेपछि कर्मकाण्डको आवश्यक भयो। कर्मकाण्डको माध्यमबाट हामी संस्कार गर्छौँ नि।
बनायो खाए खाएन, त्यो खोकिरहेछ त्यो चिसोमा बिहान त्यो पानको ऊ हालेर बनाउनु भन्दा तिनीहरूलाई ख्याल ख्याल लाग्छ, बनाएर खाए खाएन होला। दाइ त हिँड्ने हो।
मलाई चिया पानी आयो।
अब सुनिताजीले जो प्रश्न सोध्नुभयो उहाँ अलिकति त्यसमा जिज्ञासु भएको नै थाहा पाइयो है। कर्मकाण्ड भनेको आफ्नो आफ्नो बुझाइ हो। धेरै अहिले कस्तो भइरहेको छ भने धेरै हाँगाबिगाहरू अहिले यो संसारमा आएका छन् सुनिताजी।
हजुर,
एक खालका मान्छेहरू यो कर्मकाण्ड केही पनि होइन, यसले मान्छेलाई अल्मल्याउँछ, यसले हामीलाई सांसारिक बनाउँछ, यो पूजा आजालाई हामीले कर्मकाण्ड ठानेका छौँ होइन।
हो।
अब पूजा आजालाई हामीले कर्मकाण्ड ठान्छौँ अनि योग ध्यानमा गइसकेपछि जसले कर्मकाण्डको सार कुरा बुझेको छैन, कर्मकाण्ड के का लागि भन्ने कुरा बुझेको छैन, उसले चाहिँ नि यो कर्मकाण्डमा लागेर मान्छे अल्मलियो, चाहिने कुरा उसले पाएन, पूजापाठ गर्छ बिहानदेखि बेलुकासम्म, ध्यान गरेको भए के पाउँथ्यो उसले, अथवा अरू काम गरेको भए कति कुरा पाउँथ्यो उसले, त्यसैले त्यसले गल्ती गर्यो भन्छ। त्यसैले कर्मकाण्ड के हो भने तपाईँ जे गर्नुहुन्छ, जस्तो अब तपाईँले दियोको पूजा गर्दै हुनुहुन्छ नि होइन, यही त हो नि भनेको होइन।
हजुर।
कर्मकाण्डमा हामीले बुझ्ने कर्मकाण्ड यही हो है। त्यो दियो के हो भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ, गुरुले पनि त्यहाँ बुझाउनुपर्छ होइन। त्यो दियो प्रकाशित भएपछि तपाईँ विचार गर्नुहोस्, अहिले लाइट छ र हामी यति उज्यालोमा छौँ होइन, तर लाइट नभएको ठाउँमा अँध्यारोमा दियो बाल्दा के हुन्छ?
उज्यालो हुन्छ।
प्रकाश आउँछ।
हजुर।
त्यो प्रकाश र तपाईँ भित्रको आत्माको प्रकाशमा के फरक छ त्यहाँ हेर्ने हो के फरक छ? तपाईँले ध्यान गर्नुभएको छैन भने ध्यान गर्दा के हुन्छ भन्ने कुरा तपाईँले कुन बेलामा थाहा पाउनुहुन्छ? जब तपाईँ ध्यानमा बसेपछि आफूलाई बिर्सिएर आत्मामा पुग्दाखेरि स्वतः एउटा विश्व देख्नुहुन्छ, एउटा संसार देख्नुहुन्छ होइन, एउटा चाहिँ नि प्रकाशित सम्पूर्ण कुरा आफूलाई पनि देख्नुहुन्छ, अरूलाई पनि देख्नुहुन्छ, सबै कुरा देख्नुहुन्छ। त्यहाँ त बत्ती पनि थिएन, त्यहाँ यस्तो लाइट पनि थिएन, तर त्यो सबै कुरा छङ्ग तपाईँले कसरी देख्न सक्नुभयो भन्दाखेरि तपाईँको ध्यान प्रक्रियाबाट प्रकाशित भयो क्या तपाईँको आत्मा। केही कुरा जान्नु भनेको यही हो नि त होइन, देख्नुभयो। त्यस्तै म भित्र आत्मा छ, त्यो आत्मा पनि आत्मा स्वयं प्रकाशित छ। त्यो तपाईँले प्रकाशित गर्नुभयो हो कि होइन? तपाईँले सलाई कोरेर प्रकाशित गर्नुभयो। त्यहाँ तपाईँले के भन्नुहुन्छ?
हजुर।
आत्मा ज्योति प्रकाशाय भन्नुहुन्छ। बाहिर प्रकाशित भइसकेपछि अन्धकार हटे जस्तै मेरो आत्मा पनि यसरी नै प्रकाशित होस्, जुन प्रकाशले अज्ञानको अन्धकार नाश गरोस् भन्नुहुन्छ तपाईँले। त्यो कर्मकाण्डलाई तपाईँले केमा जोड्नुभयो भने आफ्नो आत्मासँग जोड्नु भयो कि भएन?
जोड्यो।
तर त्यो आत्मा नदेखुन्जेल त तपाईँलाई त्यसमा विश्वास हुँदैन नि त, हो कि होइन?
हुँदैन।
गरिरहनुहुन्छ तर आफूलाई विश्वास हुँदैन। यो चाहिँ बाहिरी स्वरूप हो, तपाईँको स्वरूप त भित्र छ आत्मा। त्यो त कर्मकाण्ड यो व्यवहारका लागि हो, बाहिरी कुराका लागि हो, तर त्यसले जोड्ने चाहिँ केलाई हो? भित्र आफूलाई नै जोड्ने हो क्या, होइन? भित्रको कुरा बाहिर तपाईँ गर्दै हुनुहुन्छ भने कर्मकाण्ड आफैलाई सुधार गर्नका लागि, आफैलाई अब यसले तपाईँलाई के गर्छ त भन्दाखेरि तपाईँलाई संस्कार निर्माण गर्छ। तपाईँ जब संस्कार भनेको के हो भने तपाईँ बिहान दियो बाल्नुहुन्छ हो कि होइन? त्यो दियो बाल्दाखेरि त्यो दियोको प्रकाशलाई तपाईँ आँखा बन्द गरेर, हे दीप, तपाईँ जसरी प्रकाशित भएपछि यो वरिपरिको अन्धकार नाश भयो। कतिखेर तपाईँले दियो बाल्नुहुन्छ भने घाम झुल्किनु र अन्धकार सिद्धिने बेलामा, त्यसलाई भन्छ साँझ, हो कि होइन? त्योभन्दा अगाडि तपाईँले दियो बालेको हुन्छ, त्यो दियोको प्रकाशले तपाईँ बसेको ठाउँमा त्यसले प्रकाशित गरिदिन्छ। अहिले पो हाम्रो यो चाहिँ नि लाइट बालिदिएको हुनाले उज्यालो जस्तो लाग्छ, तर त्यो दीपको प्रकाश भइसकेपछि तपाईँलाई त्यतिखेर ज्ञान हुन्छ कि गाईको घिउमा बत्ती बाल्दाखेरि भनौँ अब 15-20 मिटरसम्म त्यसको एक प्रकारको एनर्जी निस्कन्छ, एउटा ऊर्जा निस्किन्छ। त्यहाँ भूत प्रेत पिशाच होइन, त्यस्ता किसिमका चाहिँ नि आत्माहरू जो चाहिँ नि अणुका रूपमा आएका हुन्छन्, नेगेटिभ ऊर्जाका रूपमा आएका हुन्छन्, तिनीहरू त्यहाँ आउन सक्दैनन्। त्यो कुरा तपाईँलाई गुरुहरूले बुझाइदिनुपर्छ होइन, तपाईँले बुझ्ने प्रयास गर्नुपर्छ। भने किन बत्ती बालेको भने तपाईँ त साधनामै बस्या हो, पूजा पनि साधना नै हो एउटा, त्यो कर्मकाण्ड पनि साधना नै हो। त्यसले पनि भित्रलाई नै तपाईँलाई चाहिँ नि जाग्नका लागि, भित्रलाई योग्य बनाउनका लागि नै प्रयत्न गरिरहेछ। त्यहाँ हामी ध्यान गर्न अहिले किन सक्दैनौँ भन्दाखेरि यहाँ त थुप्रै किसिमका एनर्जीहरू चलिरहेका हुन्छन्।
त्यसैले हामी यहाँ बसे तापनि हाम्रो मन चञ्चल हुन्छ, यहाँ बसे तापनि हाम्रो बुद्धि चञ्चल हुन्छ, यहाँ बसे तापनि हाम्रो चित्त शान्त हुन सक्दैन, किनभने ती एनर्जीहरूले हामीलाई तानिराखेका हुन्छ। अघि गुरुले भन्नुभयो मन चलिरहोस्, मन स्थिर रहोस्। त्यो मनलाई चलाउनेवाला चाहिँ को हुन् भन्दा ती त्यस्ताखेरि नेगेटिभ एनर्जीहरू हुन्। जब तपाईँ दियो बाल्नुहुन्छ, त्यसमा पनि अखण्ड दियो बाल्नुहुन्छ र त्यो ठाउँमा तपाईँ बसेर हेर्नुहोस्, त्यतिखेर तपाईँले मनलाई स्थिर पार्नका लागि गर्नुपर्ने जति अरू प्रयासहरू छन् ती प्रयासहरू ठिक्क गर्दा पनि तपाईँलाई पुग्छ भने त्यो शक्ति हुन्छ त्यहाँ। त्यसैले पूजा अनिवार्य कुरा हो, तर धेरैले पूजा यो चाहिँ वाहियात कुरा हो, यो कर्मकाण्डको कुरा हो, कर्मकाण्डीहरू हुन् यिनीहरूले चाहिँ सत्यलाई बिर्सिएका छन् भनेर जुन किसिमको लाञ्छना लगाउँछन् तिनीहरूले कर्मकाण्डको रहस्यलाई बुझेका छैनन्। रामचन्द्रले लङ्का जानु अगाडि रामेश्वरमा शिव स्थापना किन गरेको, त्यो के हो होइन? त्यो भेद त्यसको नबुझ्दाखेरि चाहिँ हामी कर्मकाण्ड जस्तो लाग्छौँ, मान्छौँ। जस्तो एउटा कुरा मैले बुझाएँ, त्यसले के गर्छ, संस्कार बचाउँछ। कर्मकाण्ड नै संस्कार हो, संस्कार अलग, कर्मकाण्ड अलग। जब हामीले सोच्यौँ भने तिनीहरू नै हामी अब अलमलमा पर्छौँ, त्यो नै संस्कार हो होइन? तपाईँ जन्मिँदाखेरि जातकर्म गर्नुभयो भएन थाहा छैन, तर न्वारन त गर्नुभयो नि, हो कि होइन? त्यो न्वारन नै के हो? तपाईँ यताबाट हेर्नुहोस् कर्मकाण्ड, भित्रबाट हेर्नुहोस् संस्कार, होइन? भित्र हृदयबाट तपाईँ हेर्नुहुन्छ त्यो संस्कार हो, तपाईँ व्यवहारबाट हेर्नुहुन्छ त्यो कर्मकाण्ड। मान्छेले गर्दै आए कर्मकाण्ड, काण्डको अर्थ विधि पनि हुन्छ, शाखा पनि हुन्छ। र कर्मको विधि, त्यो विधिपूर्वक तपाईँ कर्म गर्दै हुनुहुन्छ। तपाईँ जन्मिएको बेलामा नामकरण किन गरेको त भन्दाखेरि संसारमा आइसकेपछि होइन है, तपाईँले समुद्रमा जाँदा त संसारको सबै पानीलाई एउटै देख्नुहुन्छ, हो कि होइन? तर तपाईँले लोटामा ल्याएपछि त्यो लोटाको पानी भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्छ।
अनि 10वटा लोटा राखेको छ भने तामाको लोटाको चाहिँ पानी लिएन भन्नुहुन्छ। लोटाको पानी भन्नु एउटा सामाजिकरण भयो, हामी मान्छे हौँ होइन, मान्छे भन्छौँ। अनि तामाको लोटा भनेपछि तपाईँलाई एउटा नाम राखिदिएको छ नि त। त्यो नाम पनि कसरी राखेको छ भने संस्कारपूर्वक, कर्मकाण्ड, कर्मकाण्ड पनि संस्कार हो के, कर्मकाण्डपूर्वक तपाईँको नाम राखिदिएको छ। त्यसले तपाईँलाई के भयो भन्दाखेरि तपाईँ जन्मिएर 11 दिन हुँदाखेरिसम्ममा तपाईँको शरीरमा आएका दोषहरू, त्यो घरमा आएका दोषहरू हटाउनका लागि गरिएको कर्म हो नि त। त्यो कर्मकाण्डले दोष हटाउँछ, दोष हटाउन गरिने नाम कर्मकाण्ड। त्यसले तपाईँलाई के गर्छ? शुद्ध राख्छ। त्यो शुद्ध के का लागि भयो? आफ्ना लागि भयो। त्यो चाहिँ संस्कार भयो। हजुर भन्दै हुनुहुन्थ्यो, भन्नुहोस् त।
अनि त्यो न्वारो नै नगरे पनि, अब पास्नी नै नगरे पनि आखिर बच्चा त ठुलो हुन्छै हुन्छ। नगर्ने पनि कति न्वारन नगर्ने पनि छन्, छैठी नगर्ने पनि छन् होइन।
हुन्छ
अनि त्यसमा संस्कार र कर्मकाण्डले के फरक बनायो त बच्चालाई?
हजुर,
आखिर त्यो बच्चा त ठुलो त हुन्छै हुन्छ, उसको भाग्यमा जे लेखेर आएको छ त्यो परमात्माले जे गर्दैछ त्यो गर्छै गर्छ उसले, होइन गुरु?
एकदम। अब हेर्नुहोस् हो, यो यही कुरा हो, ठुलो कुरा।
समय सकियो।
परमात्माले जे लेखिदिएको छ त्यो कुरा हुन्छ भन्ने ग्यारेन्टी छैन, होइन?
हजुर, फरक हुन्छ,
संसारमा कोही मान्छेले म दुखी हुँ भनेर चाहेको हुन्छ,
हुँदैन,
तर उसको हातमा के आइपर्छ सबभन्दा बढी?
दुःखै आइपर्छ, दुःखै आइपर्छ।
हो, त्यो किन त्यो हो, यही कुरा नबुझेको होइन। सुख र दुःख तपाईँको कर्मका आधारमा निर्धारित हुन्छ, त्यो भगवानको दोष होइन। उसले लेखिदिएको हुन्छ, तपाईँलाई 100 वर्ष बाँच्न लेखिदिएको छ भने तपाईँले योग ध्यान गर्नुभयो भने होइन, 100 वर्ष तपाईँ स्वस्थ भएर जानुहुन्छ। तर तपाईँले मलाई भगवान्ले लेखिदिएकै छ भन्ने हिसाबले चाहिँ गर्नुभयो, जे पनि खानुभयो, जहाँ पनि जानुभयो भने तपाईँ चाहिँ नि 40 वर्षदेखि तपाईँ रोगी हुनुहुन्छ। त्यो रोगी आत्मालाई भएको हो र? त्यो रोग त मलाई त भएको होइन नि, तपाईँको शरीरलाई भएको हो। त्यसैले त्यो शरीरलाई तन्दुरुस्त राख्नका लागि तपाईँ के गर्दै हुनुहुन्छ? कर्मकाण्ड गर्दै हुनुहुन्छ। तपाईँको आयु थियो 100 वर्ष, तर तपाईँ 60 वर्षमा जान सक्नुहुन्छ।
समय सकिएको छ।
यो चाहिँ पहिलो कुरा छ, 60 वर्षमा तपाईँ जान सक्नुहुन्छ, तर अब बाँकी रहेको 40 वर्ष तपाईँले यही संसारमा घुम्नुपर्छ, किनभने तपाईँलाई दिएको समय त कति हो? 100 वर्ष हो नि त।
सय वर्ष।
तपाईँले गरेका दुष्कर्मका प्रभावले तपाईँले शरीरलाई नोक्सान पुर्याउनु भयो।
जय होस्, जय होस् गुरुदेव, जय होस्,
शरीरलाई नोक्सान पुर्याउने बित्तिकै तपाईँको मनलाई नोक्सान भयो, समय सिद्धियो भन्ने कुरा आयो।
जय होस्।
हस्,
ओम शान्ति शान्ति शान्ति।
हो,
अनौठो प्रश्न गरिदियो मैले।
सहना भवतु।
प्रश्न गर्नुभयो। ल।
राम्रो।
एकदम एकदम रहस्यमय प्रश्न।